नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले यदि सपनामा रुख देख्यौँ भने, रुखबाट छत्तिएको देख्यौँ अथवा गिरेको देख्यौँ र रुख काटेको देख्यौँ भने रुखसँग सम्बन्धित सपनाहरूको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। के हो त त्यसको अर्थ? सपनाको संसार आफ्नै अथवा छुट्टै फरक रहेको हुन्छ। हरेक मानिसले सपनाहरू देख्छन् र हरेक सपनाका फरक फरक अर्थहरू रहेका हुन्छन्। कुनै सपनाहरू जसले मानिसलाई डर दिन्छ भने कुनै सपनाहरू जसले मानिसलाई खुसी दिन्छ। सपनाहरूको अर्थ कुनै शुभ रहेका हुन्छन् भने कुनै अशुभ रहेका हुन्छन्। त्यस्तै सपनामा रुखसँग सम्बन्धित चिज देख्नु के हो त? सपनामा रुख देख्नु, सपना शास्त्र अनुसार यदि सपनामा रुख देख्नुभयो भने यस्तो सपनाले सङ्केत गर्दछ कि तपाईले कुनै जीवनमा नयाँ समृद्धि बढ्नेछ र कुनै घरमा अचानक नयाँ सम्पत्ति प्राप्त हुनेछ। तपाईलाई अगाडि आउने दिनहरूमा नयाँ सूचना प्राप्त हुनेछ जसले तपाईको प्रगति हुनेछ। सपनामा यदि रुखबाट झरेको देख्नुभयो अथवा गिरेको देख्नुभयो भने साथीहरू, यदि सपनामा रुखबाट झरेको देख्नुहुन्छ भने यो सपना अशुभ मानिन्छ। यस्तो अवस्थामा तपाईले आफ्नो काममा पूर्ण ध्यान दिनुपर्नेछ र नोक्सानी भए पनि कम गराउन कोसिस गर्नुपर्छ र तपाईबाट अलि सजग हुनुपर्छ, कुनै कुरामा फस्न सक्ने सम्भावना देखिन्छ। सपनामा रुख काटेको देख्नु अथवा रुख काट्नु यो पनि निकै नै अशुभ मानिन्छ। आगामी आउने दिनहरूमा तपाईको काममा तपाईलाई घाटा हुने र काममा हानि हुने हुँदा मानसिक चिन्ता अलि बढ्न सक्ने सम्भावना देखिन्छ र यो सपना अशुभ मानिन्छ। सपनामा यदि रुख चढ्नुभयो भने यसको मतलब तपाईँ आगामी दिनहरूमा आफ्नो काममा ठुलो सफलता हासिल गर्नुहुनेछ। तपाईँ सफलतातर्फ अघि बढ्दै गइरहनु भएको छ। केही समयमा तपाईँ ठुलो सफलता हासिल गर्न लाग्नु भएको छ भन्ने अर्थ यसले दिन्छ। सपनामा रुखबाट ओर्लिनुभयो, सपनामा रुखबाट ओर्लिएको देख्नुभयो भने यो पनि निकै अशुभ मानिन्छ। आगामी दिनहरूमा सफलताको सिँढी बीचमा छोडेर आफ्नो काममा हार स्वीकार गर्न सक्नुहुन्छ। यो सपनाले तपाईको कमजोर मनोबललाई बताउँछ। सपनामा अग्लो अग्लो पुरानो पुरानो रुख देख्नुभयो भने यस्तो सपनाले तपाईलाई यो सङ्केत गर्दछ कि तपाईको काम आउने कामहरूले तपाईलाई आफ्नो सही बाटोमा लिँदैछन्। यो सङ्केत गर्दछ कि तपाईँ अब फाइदाको बाटोमा हुनुहुन्छ। सपनामा यदि तपाईले रुखबाट फलफुलहरू टिप्दै हुनुहुन्छ भने यो सपना पनि शुभ मानिन्छ। यो सपनाले तपाईका आगामी दिनहरूमा आफ्नो काममा धेरै सफलताहरू प्राप्त हुने र कुनै कुनै मान्छेहरूको सहायताले तपाईँ प्राप्त हुनुहुन्छ, जसलाई तपाईले आगामी दिनहरूमा अवश्य नै सहयोग गर्नुहुनेछ। सपनामा रुखको जराहरू देख्नु अथवा रुखमा पानी हालेको देख्नुभयो भने यस्तो सपनाले तपाईको आउनेवाला दिनहरूमा कुनै न कुनै शुभ प्रभाव पार्नेछ, जसले तपाईको नयाँ घर बन्न सक्ने सम्भावना देखिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।